नमस्कार साथीभाइहरू, अब अघिल्लो भिडियोमा मैले तपाईहरूलाई क्वेसन 6 सम्म गराएको थिएँ। केही समस्याको कारण त्यहाँ क्वेसन छुटेको थियो। अरू मैले तपाईहरूलाई 10वटा क्वेसन ल्याएको छु भनेको थिएँ, तर केही समस्याको कारण त्यहाँ 6 नम्बरसम्म मात्र गरेर अरू बाँकी 4वटा बाँकी थियो, त्यही म आज गर्न गइरहेको छु। यो क्वेसनहरू निकै इम्पोर्टेन्ट क्वेसनहरू हो। तपाईहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर प्लिज मलाई सपोर्ट गर्नुहोला। मलाई तपाईको साथ र सपोर्टको धेरै नै आवश्यकता छ, त्यसैले प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नभुल्नुहोला। अब लागौँ क्वेसनतर्फ। अब यहाँ 7 नम्बरमा कुन क्वेसन रहेको छ भने what is a triangle which three sides are 4 cm, 6 cm and 12 cm respectively. क्वेसनले के भन्न खोजेको हो भने यहाँ 4 cm, 6 cm र 12 cm एउटा तीनवटा साइड भएको कुनै ट्रायङ्गल छ। अब त्यो ट्रायङ्गल कुन टाइपको ट्रायङ्गल हो, कि एक्युट एङ्गल ट्रायङ्गल हो, कि इक्विलेटरल ट्रायङ्गल हो, कि अब्ट्युस ट्रायङ्गल हो, कि त्यो ट्रायङ्गल नै होइन। अब हेर्नुहोस्, यहाँ त तपाईँहरूलाई लाग्छ कि यो तीनवटा साइड छ भने कुनै न कुनै ट्रायङ्गल हुन्छ नै हुन्छ, तर अब तपाईँहरू यहाँ झुकिन सक्नुहुन्छ। अब म तपाईँहरूलाई कुरा भन्न गइरहेको छु। तपाईँहरूलाई अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन, सानो क्लासमा तपाईँहरूले एउटा थ्योरम पढ्नु भएको होला, इक्वालिटी थ्योरम। त्यो थ्योरमले के भन्छ भने कुनै पनि ट्रायङ्गल होस्, जुनसुकै ट्रायङ्गल होस्, कुनै पनि ट्रायङ्गलमा दुईवटा साइडलाई हामीले सम गर्यो भने त्यो के हुनुपर्छ, थर्ड साइडभन्दा बढी हुनुपर्छ। भनेको यदि ए सी दुईवटा साइडलाई हामीले एड गर्यो अथवा हम ए र बी दुईवटा कुनै दुईवटालाई, यानि ए र बी हामी दुईवटालाई एड गर्यो भने सी जुन छ यो ए प्लस बीको भ्यालु के हुनु पर्यो, सी भन्दा ठुलो हुनु पर्यो। यो सबैमा लागु पर्छ। फेरि यो दुईवटा भएर मात्र भएन, फेरि यो दुईवटा बी प्लस सी गरे पनि, बी प्लस सी गरे पनि यो के हुनु पर्यो, ए भन्दा ठुलो हुनु पर्यो। त्यसपछि सी प्लस ए गरे भने यो के हुनु पर्यो, बी भन्दा ठुलो पर्यो। यो कन्डिसन जुन एप्लिकेबल छ भने मात्र त्यसलाई हामीले ट्रायङ्गल भन्न सक्छौँ, नत्र हामीले त्यसलाई ट्रायङ्गल भन्दैनौँ। हेर्नुहोस् यहाँ, अब यहाँ 4 6 12 छ। अब हेर्नुहोस् 4 प्लस 6 गरे भने यो के हुन्छ, 4 प्लस 6 गरे भने यो के हुन्छ, 10 हुन्छ। अब 10 ठुलो हो त होइन, सानो हो, त्यसैले अब यो ट्रायङ्गल हुँदैन। तर त्यस्तै हेर्नुहोस्, फेरि हामीले 6 प्लस 12 गऱ्यो भने फेरि यो 4 भन्दा ठुलो हुन्छ, त्यसैले 12 प्लस 4 गरेर गऱ्यो भने हामीले 6 भन्दा ठुलो हुन्छ, तर 4 प्लस 6 गऱ्यो भने 12 भन्दा ठुलो हुँदैन। दुईवटा कन्डिसन गर्छ तर एउटा कन्डिसन गऱ्यो त्यही यो ट्रायङ्गल हुँदैन। तपाईँहरूले यो कन्डिसन याद राख्नुहोला। यो कन्डिसन लागु भयो भने मात्र हामीले ट्रायङ्गल भन्न सक्छौँ, नत्र ट्रायङ्गल भन्न सक्छौँ। यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, धेरै पटक सोधेको पनि क्वेसन हो। यो यस्तो क्वेसन झुक्याउन सक्छ है तपाईँहरूलाई, त्यसैले यसको अप्सन के हुन्छ, डी नम्बर हुन्छ। अब साथै हेर्नुहोस्, अब 8 नम्बरमा के छ, which one is a quadratic equation in which the value of x are 2 and -1। अब हेर्नुहोस्, यस्तो क्वेसनहरू तपाईँहरू धेरै मिडियमबाट धेरै मेथडबाट पनि गर्न सक्नुहुन्छ, तर म यहाँ तपाईँहरूलाई सिम्पल र सर्ट मेथड सिकाउँछु। अब यहाँ हेर्नुहोस्, हामीले के भनेको छ, यो चारवटा क्वाड्रेटिक इक्वेसनमा कुन यस्तो क्वाड्रेटिक इक्वेसन हो जसको भ्यालु 2 र -1 हुन्छ। अब म त सजेसन के गर्नु, यदि तपाईँहरूसँग क्यालकुलेटर छ भने डाइरेक्ट गर्न सक्नुहुन्छ, तर क्यालकुलेटर छैन भने के गर्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ के दिएको छ, यक्सको भ्यालु 2 र -1 दिएको छ। अब के दिएको छ, यक्सको भ्यालु 2 दिएको छ, अर्को यक्सको भ्यालु के दिएको छ, -1 दिएको छ। अब हेर्नुहोस्, हामीले क्वाड्रेटिक इक्वेसन चाहियो, हामी यक्स यसलाई यो साइड ल्याउँ, x minus 2 equal to 0 हुन्छ। अर्को यो के हुन्छ, यो -1 हो, यसलाई यसरी ल्याउँदा के हुन्छ, +1 हुन्छ। एउटा कति भयो, x minus 2 x minus 1 equal to 0। यो दुइटालाई मल्टिप्लाई गरिदिनुहोस्, भनेको के हो, x minus 2 x minus 2 र के हो, x plus 1 equal to 0। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको जुन भ्यालु आउँछ त्यही एन्सर हुन्छ। मल्टिप्लाई गर्दा के हुन्छ, यक्स यक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ, यक्स स्क्वायर हुन्छ। फेरि यक्सलाई 1ले मल्टिप्लाई गर्दा के हुन्छ, प्लस यक्स हुन्छ। फेरि यसलाई मल्टिप्लाई गर्दा -2 एक्स हुन्छ, यसलाई गर्दा -2 हुन्छ, बराबर 0 छँदैछ। अब यो यक्स स्क्वायर भयो, यो यक्स भयो, होइन यक्स होइन माइनस यक्स हुन्छ, किनभने यो -2 एक्सको सिम्बल माइनस छ, यो ग्रेटर हो, त्यही भएर माइनस एक्स हुन्छ, अनि यहाँ -2 छँदैछ।
X square minus x minus टूको value कति हुन्छ? एक्स टू हुन्छ। यहाँ हेर्नुहोस् अब x square minus x minus two कहाँ छ? यहाँ छ। त्यसैले यो सही अप्सन हो। यसको अर्को मेथडहरू पनि छ, तर म तपाईँहरूलाई सबैभन्दा सजिलो मेथड भन्दैछु है। यसको अर्को मेथड पनि छ, सम, त्यो अलि लामो झन्झट त्यसमै छाडिदिनु, म तपाईँलाई सबैभन्दा सजिलो मेथड भन्दैछु, यो तपाईँले बुझिसक्नुभयो। अब यहाँ 9 नम्बर हेर्नुहोस्। 9 नम्बरमा के भन्दैछ? If the sum of a positive number and its square is 30, what is the number? अब यहाँ हेर्नु, अब यहाँ तपाईँहरूलाई ट्रिक पनि लगाउन सक्नुहुन्छ। यसलाई अब यता यसलाई तपाईँहरू क्वेसन गरेर सोल्भ गर्नुहुन्छ भने त्यही पनि हुन्छ। यो कुनै पोजिटिभ नम्बर भन्छ भने त्यसलाई पोजिटिभ नम्बर मानौँ कि यक्स मानौँ, यक्स मानिहालौँ, यक्स भयो। अब त्यसको स्क्वायर प्लस यक्स स्क्वायर, यसको एड गर्दा कति आउँछ? 30। अब तपाईँहरूले यसलाई सोल्भ गरेर पनि यक्सको भ्यालु निकाल्नुहुन्छ, तर याद राख्नुहोस् यक्सको भ्यालु पोजिटिभ मात्र लिने, किनकि यहाँ पोजिटिभ मात्र छ, फेरि प्लस माइनस दुइटै नलिहाल्नु नि, फेरि मिस्टेक हुन्छ। अब त ट्रिक थाहा छ भने के हो, पोजिटिभ नम्बर यहाँ के छ, यो त माइनस प्लस यो हुँदै हुँदैन। अब यो पोजिटिभ नम्बर त्यसको स्क्वायरको एड गर्दा 30 हुन्छ। अब यहाँ हेर्नुहोस् 5 प्लस 5 को स्क्वायर कति हुन्छ? 25, 25 प्लस 5 कति? 30। त्यहाँ डाइरेक्ट अप्सन के हुन्छ? 5 हुन्छ। तपाईँहरूले यसलाई सोल्भ गर्नुभयो भने यसको एन्सर के हुन्छ? प्लस माइनस 5 हुन्छ। तर यहाँ पोजिटिभ नम्बर भनेको छ, पोजिटिभ नम्बर मात्र भनेको छ, त्यही भएर यो मात्र हुन्छ, प्लस माइनस 5 हुँदैन। यो कन्फ्युजन गर्ने क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यो याद राख्नुहोस्। त्यस्तै यहाँ हेर्नुहोस्, what is the LCM of x plus 1 and x square minus 1। हो यहाँ एलसिएम भनेको के हो? जुन साझा यानि कमन हुन्छ र जुन बाँकी हुन्छ दुइटैको मल्टिप्लाई। अब हेर्नुहोस् यहाँ एक्स प्लस 1 जस्ता त्यस्तै हो। अब यसलाई हामीले के गर्न सक्छौँ? यसलाई एक्स स्क्वायर, अब 1 त 1 को स्क्वायर हो, त a square minus b square फर्मुलामा हामीले ढाल्न सक्छौँ x plus 1 x minus 1। अब यो हेर्नुहोस् यसमा दुवैमा कमन के छ? X minus x plus 1 छ, यो कमन एलसिएम, यसको के भइहाल्छ? एलसिएम यो एक्स प्लस 1 त कमन भइहाल्यो, एक्स प्लस 1, अनि बाँकी के रह्यो? एक्स माइनस 1। यसलाई गर्दा के हुन्छ? X square minus 1 square भनेको एक्स स्क्वायर माइनस 1। अब अप्सन हेर्नु कतै छ, यो हो है। फेरि धेरैजनालाई यो लगाउनु नि, फेरि त्यो होइन नि, एक्स स्क्वायर माइनस यो हो, यो हो। त आशा गर्दछु म तपाईँहरूलाई यो क्वेसन मन परेको होला। यदि तपाईँहरूलाई यस्तै अरू झन् मोस्ट इम्पोर्टेन्ट क्वेसन र म्याक्सिमम सोध्ने क्वेसन र धेरै लोजिकल क्वेसनहरू चाहियो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर मलाई प्लिज सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्टको मलाई निकै नै आवश्यकता छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। साथै कुनै यस्तो क्वेसन, साइन्स म्याथको कुनै यस्तो क्वेसन छ भने तपाईँहरू कमेन्ट गरेर त्यो क्वेसन सोध्न सक्नुहुनेछ। धन्यवाद।